दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। निर्वाचन आउन मात्रै 11 दिन बाँकी, प्रचार प्रसारको समय भने 9 दिन। के कस्तो गतिविधि हुँदैछन् त? देशभर विभिन्न ठाउँहरूमा झडप भएका छन् र नेकपा एमाले र रासोपा कार्यकर्ताबीच कोही ठाउँ कुटपिट भएको समाचार आएको छ, कोही ठाउँ तपाईँको झन्डा जलाएको आरोप छ त कोही ठाउँ कार्यालय तोडफोड गरेको आरोप छन्। यसमा जानकारी दिनेछौँ। रौतहटमा विध्वंस मचाउने 23 जना पक्राउ परेका छन् भने आज पनि कर्फ्यू जारी छ। चितवनको अवस्था के छ, झापाको अवस्था के छ र देशभरको समग्रमा चुनावी माहौल कस्तो छ आजको अपडेटमा अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले चुनाव अघि राजनीतिक दलहरू पूर्व राजा र नव युवा पुस्ताबीच नवीन समझदारी गर्नुपर्ने दोहोऱ्याएका छन्। पार्टीको चुनावी प्रचार प्रसार कार्यक्रम अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 1 को खैरेडीमा आयोजित सभामा बोल्दै उनले भविष्यमा कसैले विद्रोह गर्न नपर्ने र अन्यायमा नपर्ने अवस्था बनाउन नवीन समझदारी आवश्यक रहेको उनको भनाइ छ। उनले 2084मा हुने चुनाव 2082मा गर्दैमा देशमा समस्या समाधान नहुने उल्लेख गर्दै चुनावलाई 2 महिनादेखि 6 महिना पर सार्न सकिने सुझाव समेत दिएका छन्। चुनावभन्दा अगाडि राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच नयाँ समझदारी गरौं, देशमा नमिलेका विषयहरू मिलाउँ। लिग्देलले भने निषेधको राजनीति हामीले लामो समयसम्म गर्यौं, अब कसैले कसैलाई निषेध गर्ने अवस्था कसैले हार्ने होइन, देशले जित्ने नयाँ समझदारी गरेर अगाडि जाउँ। त्यसो भयो भने मात्रै भविष्यमा कसैले विद्रोह गर्न पर्दैन, कोही अन्यलमा पर्नु पर्दैन। राप्रपाले ठूला दलहरूलाई एक वर्ष अगाडिदेखि नै राजासहित नवीन समझदारी गर्न आग्रह गरेको र नगरेकोमा देश दुर्घटनामा जाने कुरा संसद र सडकबाट सार्वजनिक रूपमा राख्दै आए पनि बेवास्ता गर्दा भदौ 23 र 24 को जेनजी आन्दोलन निम्तिएको उनको भनाइ छ। अध्यक्ष लिग्देलले फेरि पनि देश जबरजस्त चुनावतिर अगाडि बढेको उल्लेख गर्दै राप्रपाले सबै दलहरूलाई राष्ट्रिय सहमतिमा आउन र समझदारी गरेर मात्रै चुनावमा जाउँ भन्ने प्रयत्न गरिरहेको बताएका छन्। आज देश जबरजस्त चुनावतिर अगाडि बढेको छ, तर हामी सबै दलहरूलाई राष्ट्रिय सहमतिमा आउन चुनाव अरू 2 महिना अथवा 5 महिना या 6 महिना पछाडि सारे पनि हुन्छ भन्ने प्रयत्न गरिराखेका छौँ। लिग्देलले रासोपा नयाँ दल नभई पटक पटक असफल भएका पुराना दलहरूकै एजेन्डा बोकेको पार्टी भएको दावी गरेका छन्। राप्रपाले अगाडि सारेको भ्रष्टाचार विरुद्धको नारा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजी नै मुख्य मुद्दा भएको बताउने गरेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचन यतिखेर राप्रपाले कुनै पनि हालतमा हुन नहुने बताउँदै आइरहेको छ र यसमा भने खासै चासोको विषय अन्य दलहरूले देखाएका छैनन्। निर्वाचन कुनै पनि हालतमा भयरहित वातावरणमा गराउनको लागि सरकार पनि यस विषयमा लागि परेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। निर्वाचनलाई बढी भन्दा बढी सहभागितामूलक बनाउने र मतदान प्रतिशत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। आम नागरिकलाई मताधिकारको महत्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले निर्वाचन आयोगबाट स्वीकृति कार्यक्रम मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइएको छ। निर्वाचन आयोगले यही फागुन 3 देखि 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालित भएको जनाएको छ। आम मतदाताको बस्ती तथा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाबारे मतदातालाई जानकारी गराउने कार्य खटिएका स्वयंसेवकबाट भइरहेको आयोगले जनाएको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि निर्वाचन आयोगले स्थानीय तहमा यसअघि तोकेका सम्पर्क व्यक्तिलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न भइसकेको छ। निर्वाचन आउन मात्रै 11 दिन बाँकी छ। राजनीतिक दलका नेताहरू यतिखेर घर दैलो कार्यक्रममा छन्, तर पहिले पहिले जस्तो निर्वाचन भने यसपालि खासै रोचक देखिएको छैन। घर दैलो कार्यक्रम अथवा आमसभा निकै कम मात्रामा भइरहेका छन्। खास गरी नेकपा एमाले र काङ्ग्रेसहरूले यतिखेर कम्युनिस्टहरूले खासै चुनावी सभा भने अहिलेसम्म आयोजना गरेको अवस्था छैन। रासोपाका भने आयोजना गरिएका कार्यक्रम पनि भट्टाभट स्थगित भएका छन्। देशमा अशान्त मच्चिन थालेको छ। विभिन्न ठाउँहरूमा कर्फ्यू जारी भएको छ भने केही ठाउँमा मुठभेडको अवस्था पनि रहेको छ। साथै त नेपाली काङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गगन कुमार थापाले सर्लाहीका मतदाताले सांसद खोज्दै अब धाउनु नपर्ने बाचा गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने।
भगवतीपुर र सिमरामा घर दैलोका क्रममा मतदाताले उम्मेद्वार निर्वाचनमा मत माग्न आउने र कहिले फर्केर नआउने गुनासो गरेपछि थापाले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका लागि छुट्टै सम्पर्क कार्यालय खोलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्रै नहुने भन्दै आफू मधेस बुझ्न र मधेस जान्न सर्लाही आएको स्पष्ट पारेका छन्। नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्रै हुँदैन, मधेस पनि बुझ्नुपर्छ। म अहिले नेपालको नेतृत्व गर्न मधेस बुझ्न र मधेसको हुन मधेस आएको हुँ। थापाले मतदातासँग प्रश्नको जवाब दिँदै भने, चुनावको बेला घर घर देखिने अरू बेला नदेखिने सांसददेखि तपाईँहरू थाक्नु भएको छ। तपाई अब सांसद खोज्न आउनु पर्दैन, म आफै आउँछु। सर्लाही अब मेरो निर्वाचन क्षेत्र हो, यहाँ मेरो सम्पर्क कार्यालय रहन्छ, मेरो टिम रहन्छ। कुनै पनि अप्ठ्यारो पर्दा कुनै पनि युवकले आफ्नो बालाई फोन गर्नुभन्दा एक गगन दाई भन्ने बनाउन म सर्लाही आएको हो। सो क्रममा थापाले अब नेपाली कांग्रेस नेतृत्वमा सरकार बनेपछि कुनै पनि नागरिकले कुनै पनि अस्पताल गएर उपचार गर्न खल्तीबाट एक रुपियाँ तिर्नु नपर्ने अवस्था नेपाली कांग्रेसले बनाउने आश्वासन बाँडेका छन्। साथै सो क्रममा थापाले अब कांग्रेस नेतृत्वमा सरकार बनेपछि देशमा सुशासन र विकास, स्वदेशमै रोजगार समेत ल्याइदिने उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुराना दलले मासु भात पैसा जे दिए पनि खाइदिन तर भोट भने घन्टीमा हाल्न आग्रह गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग कुरा गर्दै जनताबाट लुटेको पैसा भएकाले मासु भात दिए खाइदिँदा केही फरक नपर्ने उनको भनाइ छ। त्यो उनीहरूले लुटेको पैसा तपाई हामीले तिरेको ट्याक्स हो, त्यो उनीहरूको बाउको सम्पत्ति होइन। बाउको सम्पत्ति उनीहरूको भए त उनीहरूको सम्पत्ति घट्नुपर्ने हो, बढेको बढेछ, हाम्रो पैसा हो खाइदिनुहोस्। हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो, हाम्रो स्कुलमा राम्रो शिक्षा नदिएर लुटेको पैसा हो, खाइदिनुहोस्। हाम्रो बाटो पुल नहर नबनाएको पैसा हो, खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हालिदिनुहोस्। उनले पुराना दलले 34 वर्षदेखि झुक्काइरहेको भन्दै यसपटक उनीहरूलाई झुक्काइदिन आग्रह गरेका छन्। अंग्रेजीमा टिट फर ट्याग भन्छ। 34 वर्ष झुक्काए होइन, यस वर्ष चाहिँ उनीहरूलाई तपाईहरूले झुक्काइदिनुहोस्। न्याय र सुशासन माग्न सडकमा आएका बालबालिकालाई छाती र टाउकोमा ताकेर गोली ठोकेकाहरूले जतिसुकै भेष बदलेर आए पनि यसपटक उनीहरूलाई प्रतिपक्षमा राखेर मद्दत गरिदिनुहोला। हामी उनीहरू प्रतिपक्षमा बसुन् भन्ने चाहन्छौँ। सदनमा त एक ठाउँ नजिताउने, एक भोट नदिने हो, तर नेपालको अङ्कगणित नै त्यस्तो भएकाले कुनै न कुनै ठाउँ दिनुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को गरेको 24 गते भएको उत्पात सरकार परिवर्तनका लागि पहिलो स्टेप भए पनि उद्देश्य बेग्लै रहेको बताएका छन्। झापामा आयोजित एक कार्यक्रममा उनले सरकार ढाल्ने पहिलो टर्निङ पोइन्ट भए पनि भदौ 23 र 24 गतेको उद्देश्य बेग्लै रहेको दावी गरेका छन्। उनले दैलेखको ग्यास खानीले अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने बताए। उनले 1 अर्ब 80 करोड घनमिटर ग्यास खानी रहेकाले त्यसलाई निर्यात गरेर आम्दानी गर्न सकिने ओलीको भनाइ छ। उनले फलाम खानी पनि सञ्चालन गरेर आइरन, स्टिल र अटोमोबाइलमा फ्याक्ट्री खोल्न सकिने उल्लेख गरेका छन्। साथै नेपाल चिसो ठाउँ भएकाले आइटीका लागि उच्च पहाडी भूभाग उपयुक्त हुने उनको भनाइ छ। ग्रीन हाइड्रोजनको प्रयोग काठमाडौँ विश्वविद्यालयले गरिसकेको बताउँदै उनले इन्धनको रूपमा नयाँ आइडियाका साथ अर्थतन्त्रलाई विकास गर्ने बताएका छन्। साथै 2072 सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न अनुमति दिएपछि चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले सर्वेक्षण गरेको थियो र त्यहाँ निकै ठूलो मात्रामा ग्यास भण्डारण भेटिएको छ। त्यसको उत्खनन कार्य अब सुरु हुनेछ र वितरण कार्य पनि छिट्टै हुने नेकपा एमाले अध्यक्ष ओलीले बताएका छन्।